दर्शकवृन्द नमस्ते। महाभूकम्पले राष्ट्रिय धरोहर र अन्य भौतिक संरचना भत्काएको 3 वर्ष बितेको छ। 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको काममा उल्लेख्य प्रगति हुन सकेको छैन। निजी घर पुनर्निर्माणको गति पनि सन्तोषजनक देखिँदैन। अति प्रभावित जिल्लाका बासिन्दा अझै अस्थायी संरचनामै कष्टपूर्ण रूपमा बस्न बाध्य छन्। पुनर्निर्माणमा भइरहेको ढिलाइले आफ्नै घरभित्र सुरक्षित रूपमा ओत लाग्ने पीडितहरूको चाहना कहिले पुरा हुने हो भन्ने अझै यकिन हुन सकेको छैन। पुनर्निर्माणका लागि विदेशीको मुख ताक्ने प्रवृत्तिले काममा ढिलाइ भइरहेको छ। दाताले गरेको प्रतिबद्धतामा मात्रै रुमल्लिएर पुनर्निर्माणको महाअभियान पुरा हुने अवस्था देखिँदैन। भत्किएका घर, मठ मन्दिर, ऐतिहासिक सम्पदा पुनर्निर्माण गर्ने दायित्व हामी नेपालीहरूकै हो। त्यसैले यसमा हामी सबैले हातेमालो र ऐक्यबद्धता गर्न निकै ढिलो भइसकेको छ। आज हामी कार्यक्रम फायर साइडमा महाभूकम्पका 3 वर्षको स्मरण गर्दैछौँ। यसका लागि हामीसँग एकजना युवा फोटोग्राफर किशोर कायस्थ हुनुहुन्छ। किशोरजी, welcome to Fireside.
Thank you so much दाइ।
आज दर्शकहरू अलि सरप्राइज पनि हुनुहुन्छ होला र जुन किसिमले हामीले आज हाम्रो इन्ट्रोमा महाभूकम्प जुन नेपालले भोग्यो केही वर्ष अगाडि, त्यसको स्मरण गऱ्यौँ र अल अफ अ सडन यो सिटमा एकजना फ्यान्टास्टिक फोटोग्राफर वा लेन्सम्यानलाई देख्दा त्यसको र्याङठ्याङ, त्यसको चाहिँ तारतम्य कसरी मिल्यो, let's keep our audience in surprise today. Kishore, मलाई एउटा चिज बताइदिनुहोस्, तपाईँको एक्सपिरियन्सले फोटो भन्नाले अथवा फोटोग्राफी ठुलो चिज भयो, तर what is a good picture? तपाईँको लागि एउटा राम्रो तस्बिर के हो?
मेरो लागि मेरो आइडिया जहिले पनि मैले एउटा कुनै चिज सोचिरहेको छु, सोसाइटीबाट मैले जुन इम्प्याक्ट लिइरहेको छु, यो सोच र इम्प्याक्टलाई समराइज गर्दाखेरि जुन चिज आउँछ नि, त्यो मेरो लागि पिक्चर छ। मेरो रिप्रेजेन्टेसन, आइडियाको रिप्रेजेन्टेसन मात्र हो जस्तो लाग्छ। र मैले फोटोलाई लिने तरिकाहरू पनि अलिकति भिन्नै छ जस्तो लाग्छ। म चिटिक्क परेको फोटो चाहिँ खिच्दिनँ, म एक्सप्रेसन्सहरू गर्छु जस्तो लाग्छ।
तर फोटोग्राफीमा इन्ट्रेस्ट राख्ने मान्छे अथवा आफै पनि चल अचल तस्बिरहरूमा जीविकोपार्जन गर्ने तपाईँ हामी जस्तो मान्छे, हामीले दिनहुँ संसारका अरू अरू मानिसहरूले जे जे देखिरहेको हुन्छ हामीले पनि त्यही देखिरहेका हुन्छ देख्नलाई चाहिँ। तर तपाईँले जसरी भन्नुभयो नि, फोटोग्राफीमा म चिटिक्क परेको फ्रेम म खिच्न चाहन्न, त्यो भन्नाले तपाईँ क्रिएटिभ फोटोग्राफी गर्न चाहनुहुन्छ वा तपाईँ जे देख्नुहुन्छ त्यसलाई तपाईँको आँखाले, तपाईँको ग्याजेटले जे बेस्ट क्याप्चर गर्छ त्यो क्याप्चर गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, यसमा नर्मली फोटोग्राफी भन्ने बित्तिकै मान्छेले क्याप्चरिङ मोमेन्ट भन्छ नि, जुन तपाईँले अहिले कुरा गर्दै हुनुहुन्छ। मेरो करियरको सुरुवातहरूमा चाहिँ सायद मैले गरिएँ होला यस्ता कामहरू, जस्तै ल्यान्डस्केपहरू, एउटा राम्रो सिनेरीहरू खिचिएँ होला। तर आजको दिनमा चाहिँ मलाई मोमेन्ट क्याप्चर गर्नुभन्दा नि मेरो आइडियालाई क्याप्चर गर्नु मन लाग्छ मलाई। कुनै चिज देखिन्छ भने त्यसलाई कसरी रिप्रेजेन्टेड बनाउने, त्यसलाई समाजलाई कतिको असर पार्न सक्छ त्यसले भन्ने कुराहरू र मैले सिकेको र भोगेको कुराहरूलाई कम्बाइन गरेर त्यो चिजलाई रिप्रेजेन्टेसन गर्न चाहन्छु जस्तो लाग्छ मलाई। That's what I think it's a difference.
अब if I may reveal, तपाईँले अहिलेसम्म कसैलाई बताउनु भएको त छैन जस्तो लाग्छ, तर त you're working on a massive Mustang project होइन?
हजुर, yeah, I've been doing long time है, it's been long time.
त्यसमा तपाईँ के क्याप्चर गर्न खोजिरहनु भएको छ जुन संसारले देखेको छैन?
I think मुस्ताङको कामहरूमा चाहिँ म आजभन्दा 15 वर्ष अगाडि स्टार्ट गरेको प्रोजेक्ट हो यो, जुन टाइममा गाडी पनि चल्दैन थियो त्यहाँ। अनि जुन किसिमको हाम्रो देशमा भएको ल्यान्डस्केपहरू, जुन किसिमको लाइफस्टाइल्सहरू सायदै मान्छेले त्यसलाई एक्सप्लोर गरेको छैन र त्यो एक्सप्लोर गर्ने क्रममा म आफै त्यहाँ भिजेको जस्तो लाग्छ। More than I want to create something out of mundane, I think I am involved in that place. I think म त्यो प्लेसले मलाई एट्र्याक्ट गरे जस्तो लाग्छ र म त्यहाँ पुगेँ जस्तो लाग्छ। I think more than मैले त्यो ठाउँलाई मैले ल्याउनुभन्दा।
कहिलेकाहीँ सचित्र मुभ गरिरहेको संसारलाई एउटा स्टिल फ्रेममा क्याप्चर गर्दा त्यो एक्सप्रेसन पुग्दैन जस्तो लाग्दैन?
हजुर, कहिलेकाहीँ लाग्छ, तिटो लाग्छ मलाई होइन, किनभने फोटोग्राफीबाट आफ्नो आइडियालाई कम्प्लिट स्टोरी टेलिङ गर्न त गाह्रो नै हुन्छ। तर एक किसिमको सेटिस्फ्याक्सन चाहिँ के हुन्छ भने यो गइरहेको समयलाई मेरो फ्रेमभित्र छ, मैले त्यो समयलाई आफ्नो मुठीमा पारेको जस्तो अनुभव हुन्छ त्यसले, जुन जबकि हामी समयलाई मुठी पार्न सक्दैनौँ भन्छौँ नि, मेरो कामले चाहिँ त्यसलाई मुठीमा पारेको जस्तो अनुभव लाग्छ मलाई।
किशोरजी, एउटा अब अलि रेट्रोस्पेक्टिभ कुरा गरौँ। हामीले पनि केटाकेटीदेखि नै विभिन्न तस्बिरहरू देख्यौँ, कतिपय नगएका ठाउँ, कतिपय नपुगेका ठाउँ, कतिपय जान मन लागेका ठाउँका व्यक्तिहरू, चिन्न मन लागेका व्यक्तिहरूको पोर्ट्रेट्स, कुनै मोन्युमेन्टल चाहिँ नि म्यान मेड ओर नेचुरल मोन्युमेन्ट्सहरू,
हजुर
ती तस्बिरहरू हेर्दै हुर्क्यौँ होइन। र क्लासिकली चित्र भनेको कुनै पनि म्यानुपुलेसन बिना एउटा ग्याजेटले, एउटा आर्टिस्टले चाहिँ नि भ्यू फाइन्डरबाट हेरिसकेपछि उसले देखेको त्यो फ्रेम कैद गरिएको very pure form of presentation हो भनेर हामी हुर्क्यौँ। तर अहिले जुन कालखण्डमा अहिले छौँ, प्र्याक्टिकली संसारका प्रत्येक मान्छे एउटा फोटोग्राफर भइसक्यो, किनभने उसका एउटा कुनै ग्याजेट सानो ठुलो मझौला जस्तो किसिमको फोन होस् या चाहिँ कुनै अन्य सानसाना ग्याजेट्सहरू हुन्, he has access to photography. त्यो डाइल्युटेड फर्ममा हामी फोटोग्राफीको एरामा आइपुगिसकेपछि तपाईँ जस्तो मान्छे जसले चाहिँ नि अझै पनि त्यो क्लासिकल फोटोग्राफीलाई हेर्ने दृष्टिकोण तपाईँको चाहिँ परिवर्तन भएको छ कि छैन?
हेर्नुहोस्, यसमा दुई मत छैन, संसारको सबै मान्छे अहिले फोटोग्राफर छन्, जुन कुरा आजभन्दा धेरै पहिला नै एन्डी वारहोलले भनेको थियो, anyone can take pictures, anyone can make pictures भन्थ्यो नि। जब पप आर्ट स्टार्ट भयो त्यो बेला नै संसारमा आर्ट फर्मलाई एकदमै मिनिमलिस्टिक हुँदै गइरहेको थियो, सजिलो हुँदै गइरहेको थियो। अहिले हामीसँग भएका टेक्नोलोजीले गर्दा इजी त भयो, तर सबैले नै आर्टको फर्ममा फोटो क्याप्चर गर्न सकिन्छ भन्ने पनि होइन। त्यसलाई सजिलो माध्यममा त बनाएको, उसले हेरेको चिजलाई उसले एउटा सर्टेन फ्रेमलाई क्याप्चर मात्र गरेको हो। तर जब फोटोग्राफिक आर्टको कुराहरू हुन्छन् त्यो अलिक पृथक हुन्छ जस्तो लाग्छ मलाई। हेर्ने बित्तिकै खिच्नुभन्दा पनि सोचहरू, कारणहरू हुन्छ त्यो फोटोभित्र, त्यही नै फरक हुन्छ जस्तो लाग्छ मलाई।
सो तपाईँ कहाँ क्यामेरा छ, तपाईँ कतै गइरहनु भएको छ, कुनै मोमेन्ट देख्नुभयो भने तपाईँ त्यो मोमेन्ट क्याप्चर गर्नलाई चाहिँ त्यति लालायत हुनुहुन्न?
मलाई खासै त्यस्तोमा इन्ट्रेस्ट लाग्दैन अहिले।
तर त्यस्तो मोमेन्टलाई क्याप्चर गर्ने कौतूहलता भएका फोटोग्राफर्सहरू पनि त छन् नि।
छन्, डेफिनेटली छन्। यो प्योरली जर्नलिजम फोटोग्राफीमा बेस कुरा भयो जस्तो लाग्छ। यो एकदमै गाह्रो सब्जेक्ट पनि हो। मैले अहिलेसम्म सायद जीवनमा धेरै किसिमका फोटोग्राफीहरू गरेँ, ल्यान्डस्केप पनि गरेँ, पोर्ट्रेट पनि गरेँ, तर मैले जर्नलिजममा कहिले पनि हात हाल्न सकिनँ, किनभने एकदमै टफ कुरा हो, एकदमै सेन्सिटिभ कुरा हो। यसले देशलाई परिवर्तन पनि गर्न सक्छ, देशलाई नराम्रो पनि बनाउन सक्छ एउटा तस्बिरले। अनि यो एकदमै सेन्सिटिभ टपिक्स भएकोले मैले आज प्रोभाब्ली कहिले पनि आँट्नु पनि सकेको छैन र भविष्यमा मैले गर्न सक्छु जस्तो पनि लाग्दैन। यसको लागि अलिक धेरै नै राजनीतिक ज्ञानदेखि लिएर हरेक कुराहरू चाहिन्छ जस्तो लाग्छ। ममा त्यस्तो कुराहरू छैन, म प्योर आर्ट फर्मलाई मात्र बेस बनाउँछु, मेरो सेन्टिमेन्ट्समा मात्र धेरै खेल्छु।
तर कहिलेकाहीँ कुनै पनि पोलिटिकल इभेन्ट आदि इत्यादि भइरहेको घटिरहेको बेलामा एज अ लेन्सम्यान एउटा पोलिटिकल फ्रेम त खिच्न मन लाग्छ मलाई पनि भन्ने कहिले पनि रहर जागेन?
हजुर, ए त्यो त मैले गरिरहेको छु। हेर्नुहोस्, मैले झन् झन् नेपालको सबै पोलिटिसियनहरूको पोर्ट्रेटहरू त खिचेको छु, पोर्ट्रेट्सहरू खिच्छु, तर इभन
पोर्ट्रेट्स खिच्नु भएको छ, तर मोमेन्ट्सहरू, फर इक्जाम्पल कुनै signing of an agreement, protest, कुनै कुनै आर्सन, कुनै कुनै भायोलेन्ट त्यस्तै घटना, एङ्गर, त्यस्तो चिजहरूलाई कहिलेकाहीँ इच्छा लाग्छ?
हजुर हजुर, डेफिनेटली डेफिनेटली, this is interesting. इच्छा भन्दा पनि मैले अघि नै सायद तपाईँलाई व्यक्त गरेको कुरा चाहिँ यो ममा मेरो क्षमताभन्दा बाहिरको कुराहरू हो, जुन कुरा आफूले गर्न नसक्ने कुराहरू म कहिले चाहन्न, तर जीवनमा मैले जे चिज चाहन्छु मैले पाएकै हुन्छु र त्यो भएर मैले त्यही कुरा इच्छाउँछु जुन कुरा मलाई सक्षम बन्न सक्छु भविष्यमा भन्ने कुरा मात्रै गर्छु।
किशोरजी, अब you're an artist, तपाईँको चाहिँ नि मिडियम फोटोग्राफी हो। एउटा आर्टिस्टलाई सायद उसले खिचेका वा उसले व्यक्त गर्न चाहेका सबै अभिव्यक्ति भएका तस्बिरहरू मन पर्दो हो, तर do you have a favorite frame?
I do like मैले द्वन्द्वकालमा गरेको कन्सेप्चुअल कामहरू र अघि भर्खरै भन्दै थिएँ, जबकि मलाई पोलिटिकली इन्ट्रेस्ट छैन, तर पनि हरेक सोसाइटीको क्यारेक्टर पोलिटिकल इन्फ्लुएन्स हुँदै रहेछ कि। Actually that's why I shot some of the conceptual work, जुन द्वन्द्वकालमा भएका त्यो हिंसाहरूलाई ले मलाई एकदम डिस्टर्ब गर्थ्यो। सो आफ्नै किसिमले एउटा सेटअप गरेर त्यो कामहरू गरेँ। संविधानको लास्ट दिन जुन तोकिएको थियो मिति, त्यसको लागि मैले लास्ट सपरको एउटा नेपाली भर्सन कामहरू गरेको थिएँ। यो देशलाई पनि लास्ट सपर जस्तो लास्ट अन्तिम चाहिँ नबनाउँ भनेर गरेको थिएँ। अनि त्यो कुराहरू चाहिँ र त्यो तस्बिरहरू चाहिँ मेरो लागि एकदम मिठो र मैले केही गरेको छु भन्ने जस्तो लाग्छ।
अब यो कन्भर्सेसनमा हामीले र फोटोग्राफी, जे देखिन्छ, जे ग्याजेटले चाहिँ नि क्याप्चर गर्छ, त्यसलाई डेभलप गरेर प्यासनेटली फोटो बनाउने एउटा एरा, र अहिले तपाईँले एउटा साधारण तस्बिर खिच्नुभयो भने पनि त्यसमा तपाईँका एडेड गिज्मोजहरू प्रयोग गरेर त्यसलाई त्यसको र फर्मलाई अर्कै लेभलमा पुर्याएर त्यसलाई अर्कै प्रारूप दिन सक्ने क्षमता पनि संसारमा भइसकेको छ।
हजुर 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 हजुर
त्यो एडेड फोटोग्राफी कतिको सिन्सियर एफर्ट हो?
हेर्नुहोस्, आर्ट फोटोग्राफीमा यो कुरा एकदमै जायज कुरा हो, गर्नुपर्छ जस्तो लाग्छ। जस्तै तपाईँको मेरो पेन्टिङ गर्ने समकालीन साथीहरूसँग मेरो डिबेट पनि हुन्छ, तिमीहरू कोठामा बसेर पेन्टिङ गर्दाखेरि भएको या नभएको तिम्रो आफ्नो अभिव्यक्ति ब्रसबाट गर्न सकिन्छ भने मैले खिचेको फोटोमा मैले ग्याजेटहरू चलाएर आफ्नो एक्सप्रेसनको लागि त्यो चिज किन गर्नु पाउँदैन? कुरा त त्यही हो। एउटा आर्टिस्टले ब्रसबाट गर्ने कुरा र मैले एउटा ग्याजेट राखेर सर्टेन चिजहरू मैले चेन्ज गरेँ भने त्यो कुरा त त्यही हो। मैले जर्नलिजम गरिरहेको छैन, त्यो जर्नलिजम फोटोग्राफी होइन जहाँ ट्रुथ कुरा नै हो। यो त मेरो सोचको परिपक्वता मैले उतार्ने काम मात्र गर्ने हो। भनेपछि मेरो सोचमा जुन कुराहरू चाहिन्छ, नेसेसरी कुराहरू सायद त्यो ठाउँमा नहोला। जस्तै मैले द्वन्द्वकालको पिक्चर्सहरू भने मैले द्वन्द्वकाल खिचेको थिएन, त्यसलाई आफ्नो फर्ममा ल्यायो भने त। सो यो हिसाबले यदि टेक्नोलोजी एलाउ गर्छ भने why don't you use that technology? अनि अर्को कुरा फेरि मान्छेले नबुझाएको जस्तो लाग्छ, मान्छेले फोटोसप गर्यो यो गर्यो भन्छ। एक्चुली यो त एन्सल एडमको पालोदेखि थियो, त्यही चिजलाई डिजिटाइज फर्ममा मात्र आएको हो नि। जस्तै कि तपाईँ डज एन्ड बर्न कलराइज गर्ने सबै कुरा थियो त्यहाँ पहिल्यै।
कलराइज गर्ने चलन थियो,
जुन कुरा त्यो टेक्नोलोजीलाई नै मोडर्नाइज गरेर कम्प्युटरमा राखेको मात्र हो, गाह्रो फर्मलाई सजिलो बनाएको मात्र हो। जस्तै पेपरको ग्रेड पनि 1 देखि 10सम्म हुन्छ, फिल्मको सेन्सिटिभ कति धेरै डिफ्रेन्ट किसिमहरू हुन्छ, टचअपहरू गर्छ।
हो, टचअप गर्ने चलन त
म आफै गर्थेँ सानोमा स्टुडियोमा नेगेटिभमा टचअप गर्थेँ। फेरि तपाईँको प्रिन्टमा पनि ब्रस युज गर्नै पर्थ्यो, ब्लेडहरू युज गर्नै पर्थ्यो। त्यही कुरा आज आएर हिलिङ भन्ने मात्र भयो नि, नाम र सजिलो फर्ममा मात्र लिएको हो त्यसलाई। यो कुरा त टेक्नोलोजी एक्सेप्ट गरेन भने त हामी फेरि पछाडि नै पर्छौँ नि त।
ट्रु। अब तपाईँको चाहिँ नि यो फोटोग्राफिक जिन्स तपाईँको does it run in the family कि तपाईँले यो अक्वायर्ड तपाईँको चाहिँ आर्ट हो यो?
होइन, म चाहिँ फ्यामिली, मेरो प्यारेन्ट्स बोथ are photographer, अनि म सानैदेखि नै सायद अब त्यही घरको हरेक दिनको त्यो फोटोग्राफी माहौलबाट नै सायद इन्सपायर भयो होला। म
त्यसपछि तपाईँले त्यो नेगेटिभको जमानाको फोटोग्राफी केमिकलमा चाहिँ नि राखेर Photo धुने भन्ने चलन थियो नि, त्यो फर्मेटमा पनि तपाईँले काम गर्नु।
हजुर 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 म या I do that. हजुर हजुर हजुर, मैले काम गरेँ 2000सम्म पनि मैले त्यही फर्मेटमा काम गरेको थिएँ। अनि 2000 पछि मैले एउटा इङ्ल्यान्डको साथीले उसले D100 लिएर आएको थियो, अनि I was first time introduce to digital world. अनि पहिले म नै फर्स्ट नेपाली फोटोग्राफर होला जसले डिजिटल फर्मेटमा गएको थिएँ 2001मा। मेरो हुर्काई, मेरो पुरानो कलेक्सन्सहरू सबै नै एनालगमा हो। सो अहिले जुन किताबहरूको लागि प्रिपेयर गरेको छु।
अनि फिल्म मिस हुन्छ?
म स्टिल युज गर्छु, किन म दिल्लीमा गइरहेको थिएँ, मैले दिल्लीमा चाहिँ फिल्म पाउँछ। मेरो वान अफ the medium फर्मेटमा चाहिँ म 6x7 अहिले पनि चलाउँछु आफ्नो सोखको लागि मात्र। त्यो अहिले टेक्नोलोजी त्यस्तो खासै डिफ्रेन्स हुँदैन, रिजल्टहरू अलमोस्ट सिमिलर भइसकेको छ तपाईँको।
फिल्म फोटोग्राफी होस् या डिजिटल फोटोग्राफी।
या अलमोस्ट लुक्स पनि अलमोस्ट सेम भइसकेको छ, डाइनामिक रेन्जहरू एकदम नियरेस्ट भइसकेको छ। सो इभन दो अब फनको लागि म एनालग अहिले पनि चलाउँछु।
अब एउटा चाहिँ नि अब यसरी रनिङ इन the family सानैदेखि इन्ट्रेस्ट जेनेरेट हुने एउटा तरिका भयो। धेरै मानिसहरूले अहिले चाहिँ नि आफ्ना छोराछोरीलाई फोटोग्राफी पढ्न पठाएको वा मेरो छोराछोरी चाहिँ नि फोटोग्राफी पढिरहेछ फलानु स्कुलमा फलानु उसमा, यो जुन एकाडेमिक क्वालिफिकेसन अन फोटोग्राफी छ नि, रियल लाइफ फोटोग्राफीमा कतिको त्यसले साथ दिन्छ, सहयोग गर्छ?
हजुर, डेफिनेटली तपाईँको टेक्निकल नलेज भयो हुनु र नहुनुमा त एक निकै निकै ठुलो फरक पर्छ। सो I think यदि कोही मान्छे फोटोग्राफीमा सिरियस छ भने पहिला त उसले लाखौँवटा फोटो खिच्नु पऱ्यो पहिले, उसले साँच्चै नै ऊ इन्ट्रेस्टेड हो कि होइन, उसलाई प्यासनेट हो कि होइन भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसपछि ऊ साँच्चै नै फोटोग्राफी लाग्ने भए चाहिँ प्रपर पढेरै गरेको चाहिँ राम्रो हुन्छ मेरो विचारमा।
सो तपाईँको जीवनमा चाहिँ do you have any regrets कि तपाईँले फोटोग्राफी पढ्नु भएन कि पढ्नुभयो?
मलाई कहिले लागेन, मलाई कहिले लागेन, किनभने अब सुरुको एनालग इरामा त कुनै पढ्ने र कसैले सिकाउने त थिएन। मेरो ड्राइभ जुन फोटोग्राफीको हङ्गरले नै मलाई आफू म कुन ठाउँमा पाउँछ, के चिज पाउँछ भन्ने कुरा ड्राइभ गर्यो र मैले आजसम्म डेटमा चाहिँ मलाई सन्तुष्टि छु म, हुन्छ नि, म जे पनि गर्न सक्छु फोटोग्राफीबाट। मेरो अहिलेसम्म सोचलाई उतार्नको लागि मलाई सायदै अरू कसैको मद्दतको आवश्यकता पर्छ जस्तो लाग्छ।
औ किशोरजी, मलाई केही साता अगाडि तपाईँले भेट्दाखेरि बडा एउटा इन्ट्रेस्टिङ तपाईँको एउटा प्रोजेक्ट देखाउनु भएको थियो र त्यो प्रोजेक्ट नेपाल र नेपालीले भोगेको महाभूकम्प,
हजुर
2015 को महाभूकम्प, प्री भूकम्प र पोस्ट भूकम्पको एउटा चाहिँ नि interesting culmination of video photography तपाईँले मलाई देखाउनु भएको थियो।
हजुर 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 हजुर।
आज म यसको वर्णन म आफू गर्न चाहन्न। Can you explain that project for me? तपाईँले मलाई त्यो किन, त्यो कसरी तयार भयो, तपाईँले किन त्यो बनाउनु भयो?
ओके, दाइले अघि नै सोध्नु भएको थियो कि एउटा पिक्चरबाट are you satisfied with the expressions भन्नुभएको थियो। सो एक ताका मलाई त्यो फिल भएको थियो, अनि त्यो भएर मैले चाहिँ let me try film, तर it's not as cinematic, cinema स्टाइलले खिचेको थिएन, it's very photographic frame, धेरै मुभमेन्ट्सहरू थिएन, क्लोजअप वाइड पनि के पनि थिएन, it's very cinematic photo frames, अनि फोटोमा मुभमेन्ट्स मात्र ट्राई गरेको थिएँ। प्रोभाब्ली मेरो सिक्स सेन्सले काम गरेको कि God sent it to me to create that form. I shot entire Kathmandu Valley 7 days, अनि लगत्तै स्याड it's earthquake happen, हजुर खिच्दै थिएँ म।
तपाईँ काठमाडौँ भ्याली खिच्दै हुनुहुन्थ्यो त्यो?
सो एक त्यसपछि चाहिँ मलाई के लाग्यो भने okay let me continue this. मान्छेहरू फोटोग्राफर्सहरू सबै भागदौड थिए त्यो न्युज कलेक्सन्सहरू गर्नलाई, तर मेरो सेन्टिमेन्ट चाहिँ अर्कै थियो, किनभने जुन ठाउँमा म हुर्केँ मेरो सोच आज फोटोग्राफी र नेपालको कलाकृतिप्रति जस्तो विचारहरू थियो त्यही ठाउँबाट भएको। अनि म चाहिँ नआत्तिकन मैले म हुर्केको ठाउँलाई मेरो आफ्नो मिडियमबाट कसरी एक्सप्रेस गर्नुपर्छ त भन्ने एउटा रेस्पोन्स गरेको थिएँ मैले आफै राखेँ। पछि कम्पाइल गर्दा एउटा डकुमेन्टेसन बन्यो त्यो। सायद जीवनमा हामीले एकदम बिर्सिनै नसक्ने त्यो दुःखको क्षणहरूलाई मैले राखेँ, एउटा स्टोरी जस्तो बनाएँ मैले। तर मैले कहिले पनि रिलिज गरिनँ, कसैलाई पनि देखाइनँ। मलाई चाहिँ आफ्नो देशको सेन्टिमेन्ट्सलाई बेच्नु मन लागेन मलाई। र it's been 3-4 years मलाई चाहिँ कस्तो लाग्यो भने, तर एन्ड अफ the day मैले सोसाइटीको लागि बनाएँ नि त, दाइलाई त्यही भएर दाइ देखाउँ न त, केही छैन।
I was really impressed.
किन it's been 3 years.
Can I take a liberty, Kishore? आज हामी जुन बेला यो रेकर्ड गराइरहेका छौँ, जुन बेला यो प्रसारण हुन्छ, त्यसको ठिक 2 दिनपछि यो महाभूकम्पको वार्षिक पनि पर्छ र तपाईँले जुन चिज बनाउनु भएको छ, म रिक्वेस्ट गर्न चाहन्छु कि आज हामीलाई हेरिरहेका दर्शकहरूलाई त्यो फिल्म सेयर गर्ने अनुमति दिन सक्नुहुन्छ?
हजुर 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 डेफिनेटली डेफिनेटली। मैले भने नि दाइ, मैले it's been 3-4 years मैले आफैले घरमा राखेँ, त्यो घरमा राख्ने चिज होइन रहेछ। अनि मलाई अलिक अनौठो चाहिँ के लाग्छ भने हरेक मन्दिर हेरिटेज साइटतिर जाँदाखेरि अहिले पनि जस्तो त्यस्तै छ। यो देशले 3 वर्ष 4 वर्षमा पनि के भइरहेछ, केही रेनोभेसन भइरहेको छैन, सुस्ताइरहेछ सायद। र दुःख लाग्दो कुरा फेरि विदेशी आएर बनाइदिनु पर्ने। हाम्रो 90 सालको अर्थक्वेकमा त हामीले आफैले बनाएको थियौँ नि त। देशमा पैसा नभए हो कि, देशमा बनाउने मान्छेको कमी भयो कि, त्यो बुझेन। सायद तपाईँले भने जस्तो यो भिडियो हेरेर त्यो भिडियोलाई अलिक मनन गरेर यो हाम्रो यो मोनुमेन्ट्सलाई चाँडै नै अगाडि निर्माणको क्रमलाई अगाडि पुस गर्नलाई सबैले मद्दत गर्दै गयो भने प्रायःले मैले भिडियो बनाएको नि सार्थक हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको त्यो फिल्म मैले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ नि नेपालीहरू बेला बेलामा लड्छौँ, हामी लड्छौँ भन्नाले पछारिन्छौँ, तर एक अर्काको साथ, सहयोग, सद्भाव र भाइचाराले हामी नेपालीहरू बडा चाँडो उठ्न पनि सक्छौँ र लाइफ गोज अन, जीवन त चल्नै पर्छ भन्ने जुन थियोरी छ संसारमा, त्यो थियोरीले नेपालीहरूलाई बडा साथ दिएको जस्तो लाग्छ।
हजुर हजुर पछाडिन्छ। हजुर हजुर डेफिनेटली हजुर हजुर हजुर
यो तपाईँले बनाउनु भएको फिल्म मैले आज यहाँलाई रिक्वेस्ट गरेको कारण पनि त्यही नेपाली रेजिलियन्स, त्यही आत्मविश्वास भएको नेपालीहरूको भित्र लुकेको त्यो अन्जान जुन क्वालिटी छ, त्यो अलिकति बढ्ता प्रस्फुटित हुन्थ्यो कि भविष्यमा यो भत्किएको चिजहरू हामीले धेरै दिन हेरेर बस्नु पर्दैन थियो कि।
हजुर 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 हजुर।
र यस्तो महाभूकम्प प्रार्थना गरौँ कहिले पनि भोग्न नपरोस्, तर भोगियो फेरि भने त्यसका लागि चाहिने तयारीमा पनि मानिसको दिमाग धेरै टाढा नपुगोस्, अलिअलि स्मरण गर्नुपर्छ दुःखद घटनालाई पनि भनेर मैले यो आज रिक्वेस्ट गरेको हुँ। अब सबै दर्शकका लागि let's release यो film.
Yeah, thank you so much दाइ।
गच्छामि। धम्मं शरणं गच्छामि। शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। शरणं गच्छामि। शरणं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। शरणं गच्छामि। धम्मं शरणं गच्छामि। गच्छामि। सङ्घं शरणं गच्छामि। गच्छामि। बुद्धं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
किशोरजी, मैले यो फिल्म दोस्रो पटक हेरेँ एन्ड अनेस्टली व्यक्तिगत रूपमा यो फिल्मले it moved me again. तपाईँले जुन टाइटल राख्नु भएको छ नि, त्यो टाइटलको बारेमा अलिकति बताइदिनुहुन्छ बिफोर we leave?
हजुर, यो टाइटल चाहिँ मैले अन्तिम अवस्थामा गरेको थिएँ। मैले त पहिला त्यसलाई एउटा कम्पाइलेसन मात्र गरेँ, मैले खिचेको डकुमेन्टेसनलाई कम्पाइल मात्र गरेँ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो देशमा हरेक 6 वर्षपछि एउटा महा भूकम्प भइरहेको रहेछ। So that's how I started first Shifting Valley भनेर मान्छेहरू। त्यसपछि टेल्स अफ रिजिलियन्स भन्ने चाहिँ त्यो लगत्तै हाम्रो ब्लकेजहरू पनि भएको थियो, दुनियाँ धेरै कुराहरू भएको थियो। त्यो दौरानमा चाहिँ यो भर्खरै एडिटको प्रोसेसमा थियो। अनि मलाई लाग्यो कि ओ नेपालीहरू त एकदमै स्ट्रङै हुँदो रहेछ नि त, जस्तो सुकै समस्यालाई पनि कम ओभर गर्न सक्दो रहेछ भनेर। त्यसपछि that I name it like Tales of Resilience.
ए, त्यो अर्थक्वेकलाई कमोमोरेट गर्नलाई चाहिँ the shifting valley, अनि अर्को चाहिँ
हजुर हजुर। अर्को चाहिँ त्यही दौरानमा जुन मेरो एडिट भइराख्दाखेरि त्यो टेल्स अफ रिजिलियन्स भनेर, tales of resilience.
त्यसपछि के त्यो तल के अरे the Tales of Resilience चाहिँ नि त्यसपछिका आफ्टरमाथ।
हजुर, ब्लकेज पछि, हजुर, त्यो पछि मलाई आइडिया दिमागमा आएर अनि त्यो राखेको थिएँ मैले।
किशोरजी, यो कन्भर्सेसनलाई आज धेरै नलम्ब्याउँ, किनभने I think यो फिल्मको पावर र यो फिल्मको टेस्ट दर्शकहरूका लागि पनि नबिग्रोस्, हाम्रा लागि पनि नबिग्रोस्।
हजुर,
Keep up your good work and we'll be watching you very keenly. And on behalf of all our audience, we wish you a very, very happy days ahead. Thank you very much.
thank you दाइ।